तिमीहरूले मेरो जिन्दगी बर्बाद बनायो।
एउटा त्यस्तो नेपाली फिल्म मेकर जसले हस्पिटलको आइसियुबाट फिल्मको घोषणा गरेका थिए र उनको कहानी सुन्दै गर्दाखेरि तपाईहरूलाई रुन मन लाग्छ। उनले अहिले बाँचिरहेको जीवन पुनर्जन्म हो भन्दा फरक पर्दैन। कुरा हो मितज्यू फिल्म प्रोड्युसर जनक घर्ती मगरको। आजको यस भिडियोमा हामी सम्मानका साथ उनै फिल्म प्रोड्युसर जनक घर्ती मगरको बारेमा कुरा गर्नेछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हुन त उनी नेपाली फिल्म क्षेत्रमा सबैभन्दा पहिला एउटा कलाकार बन्छु भनेर आएका हुन्, जसले तितो सत्य जस्ता टेलिसिरियलहरूमा पनि कलाकारको रूपमा काम गरे, जसले रोल्पा रोग र घनचक्कर जस्ता फिल्महरूमा पनि कलाकारको रूपमा काम गरेका छन्। तर उनी पछिल्लो समय इस्टाब्लिस्ड भएका छन् त एउटा फिल्म मेकर प्रोड्युसरको रूपमा, जसले यसअघि घरज्वाइँ चलचित्र बनाएका थिए, जुन फिल्मले दयाहाङ राईको ओह्रालो लागिरहेको करियरलाई केही नयाँ आशा र भरोसा दिलाएको थियो। उनको त्यति बेला ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहँदाखेरि घरज्वाइँले भने हिटको ट्याग पाएको थियो र कैयौँ ठाउँमा त 51 दिन र 75 दिनसम्म पनि मनाएको थियो। त्यसपछि उनको एकदमै खराब समय सुरु हुन्छ। उनी एक दिन दाङ जाने क्रममा उनको गाडी एक्सिडेन्ट हुन्छ। त्यो समय लगभग बिहानको 3 बजेको थियो भन्ने कुरा बताइन्छ, जसमा जनक घर्ती मगर आफैले गाडी चलाइरहेका थिए। उनी गाडी चलाइरहेको क्रममा आफूलाई निधाएको बताउँछन् र गाडी कहाँ ठोक्यो र के भयो भन्ने कुरा उनलाई त्यति बेला केही पनि थाहा हुँदैन। तर उनलाई पछि थाहा हुन्छ गाडी एउटा बाटोमा रहेको पिपलको रुखमा ठोकिएको थियो अरे। उनको लागि निधाएको त्यो रात त्यो जीवनको अन्तिम रात थियो, जति बेलासम्म उनमा एकदमै हिरो बन्ने जुनुन थियो, एकदमै हट्टाकट्टा अनि खाइलाग्दो ज्यान। तर जब त्यो एक्सिडेन्टपछि उनी बिउजिन्छन्, उनलाई त्यो जीवन कुनै सपनाभन्दा कम लाग्दैन। उनको टाउकोमा पनि गहिरो चोट लागेको हुन्छ अनि शरीरको अङ्गहरू चलिरहेको हुँदैन। तर जब उनको होस आउँछ, उनले आइसियुबाट नै यही जेठ 8 गतेबाट रिलिज हुन लागेको चलचित्र मितज्यू घोषणा गर्छन्। शरीर नचलेर के भयो त? उनको अहिले पनि भन्ने हो भने कम्मरदेखि मुनिको भाग चल्दैन, तर कम्मरदेखि मुनिको भाग नचले पनि उनको हिम्मत, आँट र साहस भने चलि नै रहेको छ, जसले यस्तो अवस्थामा पुगिरहँदाखेरि पनि चलचित्रको काम भने रोकिएन। साँच्चै भन्ने हो भने यस्तो फिल्म मेकरलाई चाहिँ मनैबाट सम्मान गर्नुपर्छ, जसको जीवनै रोकिरहँदा पनि फिल्मको काम भने रोक्न दिएनन्। एउटा फिल्म मेकर्सको जीवनमा यतिका ठुला उतार चढावहरू आउँदाखेरि मिडियालाई अहिलेसम्म अत्तोपत्तो पनि थिएन। यति बेला यो कुराले केही चर्चाहरू पाएको छ। केही व्यक्तिहरूले भन्छन् नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ र फिल्मलाई सपोर्ट त गर्नुपर्छ नै। साँच्चै भन्ने हो भने फिल्मलाई सपोर्टै गर्नुपर्दा यस्तो फिल्म मेकर्सहरूको फिल्मलाई सपोर्ट गर्नुपर्छ अनि यस्ता फिल्म प्रोड्युसरहरूलाई हामीले बचाउनुपर्छ। यदि नेपाली फिल्म इन्डस्ट्रीमा यस्ता प्रोड्युसरहरू नहुने हुन् भने यहाँ कुनै पनि किसिमको मै हुँ भन्ने डिरेक्टर र एक्टरहरूको केही पनि काम हुँदैन। यतिका धेरै दुःख कष्ट अनि सङ्घर्ष सहेर बनाएको फिल्म मितज्यू यही जेठको 8 गतेबाट रिलिज हुँदैछ, जसमा दयाहाङ राई र सौगात मल्ल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने यस फिल्मबाट बहुचर्चित डान्सर तेरिया मगरले पनि डेब्यू गरेकी छिन् र यस फिल्मका डिरेक्टर अनिल घर्ती मगर हुन् भने प्रोड्युसर तिनै पुनर्जन्म पाएका जनक घर्ती मगर हुन्, जुन फिल्मबाट अहिलेसम्म रिलिज भएको टिजर, ट्रेलर र गीत सङ्गीत पनि एकदमै उत्कृष्ट साबित भएको छ, जसले दर्शकहरूको मन जितेको छ। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।
घरज्वाइँको एउटा भनौँ न एक किसिमको एउटा 51 दिन मनाइसकेपछिको त्यो एउटा माहौल नसकिँदै म चाहिँ दुर्घटनामा परेँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहेँ। दुर्घटना पश्चात म चाहिँ भनौँ न छातीदेखि पूर्ण रूपमा प्यारालाइज भयो मेरो। र मैले चाहिँ सोचिरहेको थिएँ केही अर्को फिल्म गर्नुपर्छ भन्ने मेरो दिमागमा थियो नै पहिलेदेखि नै। र त्यही अनुसार मैले आफ्नो काम कर्मलाई चाहिँ ब्रेक लाउन सकेन। तसर्थ मैले हस्पिटलको बेडबाट हाम्रो यो चलचित्र मितज्यू घोषणा गरेँ। कतिजनालाई थाहा छ होला। मितज्यू हस्पिटलको बेडबाटै घोषणा गर्दै गर्दा मैले लगभग आधाभन्दा बढी काम हस्पिटलबाटै गरेँ भनेको कम्युनिकेसनको माध्यमबाट मैले चाहिँ त्यसरी मेरो फिल्मको लागि कामहरू अगाडि बढाउँदै गएँ। र त्यस बेलामा चाहिँ मलाई सहयोग गर्नुहुने मेरो आफन्त होइन साथीभाइहरू हुनुहुन्थ्यो, सँगसँगै अब यता डिरेक्टर त हुनुहुन्छ नै। त्यही गर्दा अब हामी चाहिँ अब मितज्यूलाई अगाडि बढाउँदै बढाउँदै गयो र आज यहाँसम्म आइपुग्यो र चलचित्र मितज्यू अब जेठको 8 गते रिलिज हुँदैछ।
म चाहिँ अचम्म परेँ कि उसलाई सान्त्वना दिन गएको थिएँ, तर तपाईँ टेन्सन नलिनु, म फिल्म बनाउँछु दाइ भन्दै थियो। भेट भएको भर्खर 3 दिन भएको थियो। त्यसपछि मैले धेरै कुराहरू सोचेँ, उसलाई पनि भने फिल्म नगरौँ, अब तिम्रो यो अवस्था छ, हामी फिल्म त भइहाल्छ नि भन्ने कुराहरू भइरहेको थियो। त्यसपछि उसले मलाई मेरो मनोबल नगिराइदिनु दाइ भनेपछि चाहिँ एकदम गाह्रो भयो। धेरै पछि मैले यो कुरा बोले पनि थिएन। अनि त्यसपछि हामी फेरि अर्को घटना भयो, म त्यो घटनाहरू भन्दिनँ पनि। अनि हिजो साँझ मात्रै अर्को घटना सुनायो उसले। अनि यस्तो नमजा भयो कि रातभरि निदाउनै सकेन म। अनि म पनि भर्खर हजुरआमा बितेको थियो, गाउँ 3 दिनको लागि गएर आएको। अब बाँकी हामी अरू जेसुकै होस्, फिल्म जनकको लागि चल्नुपर्छ मेरो चाहना चाहिँ। जनकको पैसा जति लगानी उसको भएको छ त्यति मात्रै भइ के अरे रिटर्न आइदियो भने म यति खुसी हुनेछु कि सायद मैले जिन्दगीमा यो टाइपको देखेको थिएन, त्यो देखेको छु। जनकको लागि भए पनि यो फिल्म चलोस् भन्ने मेरो चाहना छ। बरु कहाँ झुक्नुपर्छ, कसको खुट्टा ढोक्नुपर्छ, म ढोक्न रेडी छु।